तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज मङ्सिर 4 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो केही दिन यता नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो 24 घण्टामा बुधबार थप 1442 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,12,917 पुगेको बताएका छन्। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 16,23,754 परीक्षणहरू गरिएका छन्। पछिल्लो 24 घण्टामा मात्र 6,731 जनाको PCR परीक्षण भएको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 28,878 रहेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 910 रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,538 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोनाबाट निको हुनेको संख्या 1,82,780 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको ज्यान गएको छ भने हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,259 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। कोभिड-19 विरुद्ध चीनले विकसित गरेको खोपले मध्य चरणको परीक्षणमा सफल भएको अनुसन्धानकर्ताहरूले जनाएका छन्। चीनले कोभिड-19 विरुद्ध विभिन्न खोपहरू तयार गरिरहेको छ। तीमध्ये केही खोप स्वास्थ्यकर्मी तथा अग्र मोर्चामा खटिएका सुरक्षाकर्मीमा लगाइसकेको छ। सिनोभ्याक बायोटेकले विकसित गरेको कोरोना भ्याक खोपले तीव्र रूपमा रोग प्रतिरोधी क्षमता विकसित गरेको अनुसन्धानकर्ताहरूले जनाएका छन्। उक्त परीक्षण 744 जनामा गरिएको छ। युरोप तथा अमेरिकामा निर्मित खोपहरूको ठूलो स्तरको परीक्षणका आधारमा ती खोपहरू सफल रहेका समाचार आइरहेका बेला चिनिया अनुसन्धानकर्ताहरूको घोषणा सार्वजनिक भएको हो। अमेरिका, जर्मनी र रुसमा विकास गरिएका तीनवटा खोपहरूको परीक्षणका तथ्याङ्कहरूका आधारमा ती खोप 90% भन्दा बढी प्रभावकारी देखिएको बताइएको छ। अमेरिका तथा युरोपेली देश जस्तै चीन पनि कोभिड विरुद्धको खोप बनाउने दौडमा क्रियाशील छ। यस क्रममा चारवटा खोप चिकित्सा परीक्षणको अन्तिम चरणमा प्रवेश गरेको जनाइएको छ। तीमध्ये सिनोभ्याक बायोटेक खोप एक हो। तर वैज्ञानिक जर्नल the ल्यान्सेटमा प्रकाशित प्रमाणहरू ती चारमध्ये एकको पहिलो र दोस्रो चरणका परीक्षणबाट प्राप्त तथ्याङ्क मात्रै भएको बीबीसीले उल्लेख गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले कोभिड-19 संक्रमणको जोखिम नभएका अथवा कम भएका स्थानीय तहमा विद्यालय सञ्चालन गर्न पाउने गरी विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यविधि तयार गरी विद्यालय सञ्चालन गर्ने निर्णय सम्बन्धी स्थानीय तहलाई दिने गरी कार्यढाँचा सार्वजनिक गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले स्थानीय तहले विद्यालयलाई विभिन्न मोडालिटीमा सञ्चालन गर्न सक्ने र जोखिम बढेमा त्यसको अवस्था हेरी विद्यालय बन्द गर्ने कुरालाई कार्यढाँचाले व्यवस्थित गरेको बताएका छन्। कार्यढाँचाले विद्यालयको जोखिम नभएका स्थानहरूमा, जोखिम कम हुँदै गएका स्थानहरूमा स्थितिको आकलन समीक्षा गरेर स्थानीय तहले विद्यालयहरूलाई विभिन्न मोडालिटीमा सञ्चालन गर्न सक्ने र जोखिम बढेमा त्यसको अवस्था हेरी विद्यालय बन्द गर्ने यी दुईवटै कुरालाई व्यवस्थित गरेको छ। यसमा नेपाल सरकार मन्त्री परिषदले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई कार्यढाँचा जारी गर्न निर्देशन गरेको र जोखिम कम भएका नभएका स्थानहरूमा उपयुक्त मोडालिटी आएर विद्यालय सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिएको सन्दर्भमा स्थानीय सरकारबाट प्राप्त भएका सुझावहरूको आधारमा स्थितिको समीक्षा गरेर स्थानीय तहबाट निर्णय हुन सक्ने गरी कार्यढाँचा जारी गरिएको उनले बताएका छन्। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचाको अधीनमा रहेर निर्णय गर्ने असतका स्थानीय तहलाई हुने पनि बताएका छन्। त्यसको कार्यान्वयनको अनुगमन समेत स्थानीय तह आफैले गर्न सक्ने शर्माले जानकारी दिएका छन्। कुन विद्यालय कहिले खोल्ने भन्दा पनि कुन कुन अवस्थामा विद्यालय खोल्न सकिन्छ र कुन अवस्था भयो भने विद्यालय बन्द गर्नुपर्छ भन्ने कुरा कार्यढाँचामा स्पष्ट पारिएको जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ महानगरपालिका र खुला मञ्चमा निशुल्क भोजन गराउँदै आएका संस्थाहरू बीचको सहमति अनुसार नै आजबाट उनीहरूलाई परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली नजिकैको खुला ठाउँमा भोजन गराउने कार्य सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाका अनुसार पहिला जसरी नै खुला मञ्चमा निशुल्क भोजनका लागि आएका असहाय अशक्तलाई उनीहरूलाई भोजन गराउने सङ्घ संस्थाकै अनुमतिमा महानगरपालिकाको पहलमा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल नजिक रहेको खुला ठाउँमा खानाको व्यवस्था गरेको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका असहाय अशक्त तथा शारीरिक रूपमा काम गर्न नसक्ने महानगरवासीको व्यवस्थापनमा काठमाडौँ महानगरपालिका निरन्तर लागिरहेको छ। सापकोटाले भने स्वास्थ्य जोखिम, संक्रमणको सम्भावना र सामाजिक प्रतिष्ठा तथा मानव अधिकारको संरक्षण गर्ने हेतुले सार्वजनिक स्थल खुला क्षेत्रमा भोजन सेवा बन्द गरी वैकल्पिक स्थानमा भोजन गराउने नीति महानगरपालिकाले लिएको हो। हामी त्यसै अनुरूप यो पहल गरेका हौँ। सापकोटाले अहिले पनि खुला मञ्चमा निशुल्क भोजन गराउँदै आएका सङ्घ संस्थाहरूसँग निरन्तर छलफल भइरहेको भन्दै पार्टी प्यालेस जस्ता बन्द ठाउँमा व्यवस्थित ढङ्गले भोजन गराउने पहल भइरहेको जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीबाट ओलीलाई हटाउनु पर्ने बताएका छन्। बुधबार साँझ एक ट्विट गर्दै जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले ओली सरकारको असफलता र भ्रष्टाचारबारे उनकै पार्टी नेकपाले समेत लिखित आरोप लगाइसकेपछि उनलाई हटाउनु पर्ने लेखेका छन्। साथै उनले राष्ट्रपति तथा विदेशी कूटनीतिज्ञले पार्टीगत कुरामा हस्तक्षेप गर्न नहुने पनि उल्लेख गरेका छन्। केही दिन यता नेकपाको विषयलाई लिएर नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र नेपालका लागि चिनिया राजदूत यान्सीसँगको भेट र त्यसले पार्न सक्ने असरबारे विभिन्न कोणबाट चर्चा हुन थालेको छ। यसलाई लक्षित गरी भट्टराईले यस्तो ट्विट सार्वजनिक गरेका हुन्। पछिल्लो समय नेकपाभित्रको आन्तरिक किचलोप्रति पार्टीभित्र र बाहिरका नेताले समेत चासो दिन थालेका छन्।